मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वा नरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्ध सरसस्तथापस् पर्शे च वायुर्ज्वलितं च तेज नभस शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार, कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ उपस्थित भइसकेको छु म त्रिविक्रम कोइराला र यहाँहरू समक्ष प्रत्यक्ष रूपमा रहनेछु 7 बजेसम्मको समयसम्म भने यहाँहरूले आफ्ना प्रतिक्रिया या आफ्ना प्रश्नहरू, ज्योतिष्य र आध्यात्मिक प्रश्नहरू हामी समक्ष राख्न सक्नुहुन्छ। र दर्शकवृन्द, ज्योतिषले आध्यात्मिक उन्नति कसरी गराउँछ, के सम्भव छ? अध्यात्म भनेको र ज्योतिष भनेको फरक पाटा हुन् र ज्योतिषले आध्यात्मिक उन्नति गराउन सम्भव छ। ज्योतिषशास्त्र केवल भविष्य बताउने माध्यम मात्र होइन, यो आत्मचिन्तन, आत्मज्ञान र आत्मअनुशासन दिलाउने शास्त्र पनि हो, आत्माको पहिचान गराउने शास्त्र पनि हो। त्यसैले गर्दा ज्योतिषशास्त्रको माध्यमबाट आध्यात्मिक उन्नति सम्भव छ। आध्यात्मिक उन्नतिले कर्ममा चमत्कारिक परिवर्तन गर्न सम्भव छ। ग्रहको तत्कालीन दशाको पहिचान गरी कर्ममा आफ्नो दुर्भाग्यलाई सौभाग्यमा बदल्ने क्षमता या समयको पहिचान गराउँछ ज्योतिषशास्त्रले। जस्तै शनि, राहु, केतु जस्ता ग्रहहरूको दशा चलेको छ भने यसको पहिचान गरी आध्यात्मिक आकर्षण र वैराग्य भावको प्रयोग गरेर तत्समयमा आइपर्ने समस्या चुनौतीहरूलाई निराकरण गर्न मद्दत गर्छ या निराकरण गर्नका लागि प्रेरणा सिर्जना गर्छ ज्योतिषशास्त्रले। के हो त ज्योतिष? अध्यात्म र कर्ममा चमत्कार सम्भव छ? कसरी सम्भव छ? प्रसङ्गलाई जोड्नेछु कार्यक्रमको सुरुवातमा। आजको पञ्चाङ्गबाट कार्यक्रमको उठान गर्न चाहन्छु। र दर्शकवृन्दहरू हामीसँग भर्खरै जोडिनु भएको छ भने टेलिफोन र इमेलको माध्यमबाट हामीसँग आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ। र कार्यक्रमको उठान गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल जेठ महिनाको 25 गति रविबार, चन्द्रमाका आधारमा ज्येष्ठ शुक्ल पक्ष द्वादशी तिथि, स्वाति नक्षत्र, परिध योग, बालवकरण प्रातः 7:22 11 सेकेन्डसम्म रहनेछ भने तत्पश्चातको समय कौलवकरणको रहनेछ। चन्द्रमा तुला राशिमा रहनेछन् भने सूर्योदय प्रातः 5:09 29 सेकेन्डमा भइसकेको छ। त्यस्तै गरेर सूर्यास्त साँझ 6:56 44 सेकेन्डमा हुँदैछ। 8 जुन 2025 रहेको छ आजको दिन। र दर्शकबिन, यो त रह्यो आजको पञ्चाङ्ग र हामी साताको प्रथम दिनमा छौँ, रविवारको दिनमा छौँ, आइतबारको दिनमा छौँ। हामी यो दिनका दिन यहाँहरू समक्ष साप्ताहिक राशिफलका साथै यो साता पर्ने व्रत पर्व दिवसहरू के के छन् त भनेर यो राख्ने गरेका छौँ र यसैलाई निरन्तरता दिन चाहन्छु। र हामीसँग रहेको छ 2082 साल जेठ महिनाको 25 गते आइतबारदेखि जेठ महिनाको 31 गते शनिबारसम्मको साप्ताहिक राशिफल। त्यस्तै गरेर यो अवधिमा यो साता पर्ने व्रत पर्वहरू के के छन् त? 25 गते आइतबार प्रदोष व्रत रहेको छ आजको दिन। धेरै दर्शक महानुभावहरूलाई यो प्रदोष व्रत भनेको के हो भनेर थाहा नहुन सक्छ। यो शिवजीको प्रिय दिन हो, आशुतोष भगवानको प्रिय दिन हो र दीर्घ आयु आरोग्यता प्राप्तिका लागि यो व्रत लिने गरिन्छ र सन्तान प्राप्तिका लागि पनि यो व्रत लिने गरिन्छ। कति अवस्थामा यो दिन शिवजीको दर्शन गर्नाले, पशुपतिनाथको दर्शन गर्नाले, पशुपतिनाथमा बेलपत्र अर्पण गर्नाले मनोकांक्षाहरू पूर्ण हुन्छन् भन्ने शास्त्रीय मतहरू रहेको छ। र त्यस्तै गरेर 27 गते मङ्गलबार पूर्णिमा व्रत परेको छ र 28 गते बुधबार मष्ट पूर्णिमा, दुई दिन छ, दुविधा नहोस् दर्शकवृन्द यहाँहरूलाई। जस्तो एकादशी जस्तै छ, व्रत लिने दिन अघिल्लो दिन परेको छ भने मष्ट पूर्णिमा पनौतीमा भैरव भद्रकाली इन्द्रेश्वर रथ यात्रा र कबीरदास जयन्ती परेको छ 28 गतेका दिन। र 29 गते बिहिबार विश्व बाल श्रम वृद्ध दिवस परेको छ भने उक्त दिनबाट 29 गतेबाट 29 गतेको साँझ 5:07 बृहस्पति पश्चिममा अस्त हुँदैछन्। बृहस्पति अस्त हुनु भनेको आध्यात्मिक कार्य, नैमित्तिक कर्महरू रोकिनेछन्। त्यो समयमा अति आवश्यक भन्दा इतरका कर्महरू रोकिनेछन्। जस्तो वास्तु शान्ति गराउँदै हुनुहुन्छ, घरमा सकारात्मक भाव बढोस्, परिवारमा सुख शान्ति र समृद्धि बनिरहोस् भनेर गरिने देव कर्महरू त्यो समयमा हुने छैनन्। शुभ समय नरहने भएकाले त्यो समयमा गरिँदैन। बृहस्पति अस्त हुँदैछन् 5:07 साँझ 29 गतेबाट पश्चिममा अस्त हुँदैछन्। र यो त रह्यो साताको व्रत पर्व र दिवसका साथसाथै ग्रह गोचरको अवस्था। र लागौँ राशिफलतर्फ। मेष राशिबाट राशिफलको उठान गर्न चाहन्छु। मेष राशि हुने व्यक्तिहरूका लागि कस्तो रहला त यो साता? मेष राशिका लागि साताको सुरुवातमा व्यावसायिक यात्राको सम्भावना बढेर जानेछ भने आफन्तसँग असमझदारीको स्थिति आउन सक्ने सम्भावना देखिएको छ। अध्ययनप्रति झुकाव बढ्नेछ भने स्वास्थ्यमा सुधार आउनेछ। त्यस्तै गरेर पारिवारिक सम्बन्धमा सौहार्दपूर्ण वातावरण रहनेछ भने साझेदारीमा आधारित व्यापारमा सफलता र आर्थिक लाभ हुनेछ। कलाकारिता मनोरञ्जनका क्षेत्रबाट आकस्मिक धन लाभको योग बन्नेछ भने कृषि कर्ममा विपत्तिको सामना गर्नुपर्ने हुन सक्छ। निर्माण सम्बन्धी कारोबारले आर्थिक उन्नतिमा मद्दत पुग्नेछ भने प्राविधिक क्षेत्रको सफलता या प्राविधिक क्षेत्रमा सफलता हात लाग्ने समय बन्नेछ यो साता। र त्यस्तै गरेर लागौँ वृष राशितर्फ। साताको सुरुवातमा आत्मविश्वास बढ्नेछ र आर्थिक स्रोतहरूमा विस्तारका योजनाहरू बन्ने देखिएको छ। सहयोगी मनहरूको साथ रहनाले रोकिएका कार्यहरू अघि बढ्नेछन्। त्यस्तै गरेर सामाजिक प्रतिष्ठा बढ्ने समय बन्नेछ भने सप्ताहको मध्य भागमा नयाँ जिम्मेवारीले व्यस्तता बढाउनका साथै आलोचना बढ्न सक्ने सम्भावना देखिन्छ, सचेत रहनुहोला। वैदेशिक क्षेत्रमा भने केही उन्नतिका अवसरहरू देखा पर्नेछन् र सूचना या सञ्चार या सृजनात्मक क्षेत्रमा भने प्रगतिको समय बन्नेछ। व्यावसायिक योजना बन्नुका साथै कार्यान्वयनमा सहजता आउने साता छ यो साता। सप्ताहान्तमा कार्यकौशलता र अनुभवको सदुपयोगले आर्थिक लाभ र सम्मान दुवै प्राप्तिको समय देखिएको छ वृष राशि हुने व्यक्तिहरूका लागि। र लागौँ मिथुन राशितर्फ। साताको सुरुवातमा हुने अपेक्षित आय आर्जनले आर्थिक उन्नति हुने देखिन्छ भने अध्ययनप्रतिको लगाव र सफलताले प्रतिष्ठा भने बढ्ने समय छ। मनोरञ्जनात्मक गतिविधिमा सहभागिता बढ्नेछ। दक्ष व्यक्तिको सहयोगले अधुरा कार्यहरू अघि बढ्नेछन्। धार्मिक व्यक्तित्वसँगको भेटघाटले आध्यात्मिक रुचि बढ्ने देखिएको छ। सामाजिक सम्मान प्राप्त हुनेछ भने प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आपसी तिक्तता हट्ने साता छ यो। र त्यस्तै गरेर वैदेशिक व्यापारमा केही आर्थिक उत्तर चढावको स्थिति बन्ने देखिएको छ। शारीरिक श्रमको उचित मूल्याङ्कन हुनुका साथै सम्मान प्राप्तिको योग देखिन्छ। साथीभाइसँग आपसी मतभेद भने बढ्न सक्छ सप्ताह अन्तमा। जसले गर्दा मनमा नकारात्मक विचार र नकारात्मक निर्णय लिने प्रेरित गर्नेछ साथीभाइसँगको भावनात्मक दूरीले। र लागौँ कर्कट राशितर्फ।
कर्कट राशिका लागि सामाजिक कार्यको बेतिथिले भावुक बनाउनेछ। स्वास्थ्यले काममा केही बाधा पुर्याउने देखिन्छ भने स्वास्थ्य सम्बन्धी खर्च बढ्नाले आर्थिक अभावको महसुस हुनेछ। अध्ययनमा खर्च यथावत रहनेछ भने सामाजिक प्रतिष्ठा बढ्ने समय देखिएको छ। अचानकको यात्राले आर्थिक लाभ दिलाउनेछ। पारिवारिक सहयोग यथावत रहनाले कार्यगत चुनौतीहरूको सामना गर्न हिम्मत जाग्नेछ। पेसा तथा व्यवसायबाट आर्थिक लाभ हुनेछ भने राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राजनीतिक कार्यको जटिलताले चिन्तित बनाउने छ यो साता। त्यस्तै गरेर यो साता केही खर्चिला योजनाहरू बन्ने पनि देखिन्छन्। कार्यमा तत्परता रहनेछ भने न्यायिक समस्याहरू समाधान हुने संकेत देखिनाले खुसीको वातावरण बन्नेछ। चोटपटकको सम्भावना रहेकाले विशेष सावधानी अपनाउनुहोला। त्यस्तै गरेर भैरवको दर्शन गर्नुहोला। यो साता भैरवको दर्शन गर्नाले चोटपटकबाट बच्न सकिनेछ। र लागौं पाँचौं राशि सिंहतर्फ। सिंह राशिका लागि यो साताको सुरुवातमा राजनीतिक विवादमा नपर्नु नै उचित हुने देखिन्छ भने राजनीतिक विवादको सहभागिताले भने प्रतिष्ठामा गिरावट आउन सम्भावना छ। तसर्थ विवादमा नपर्नु नै उचित हुन्छ। व्यापार व्यवसायमा केही अवरोधको सामना भने गर्नुपर्नेछ। धार्मिक कार्यको सहभागिताले नैतिकताको परीक्षण हुने समय रहेको छ। विरोधीहरूको सक्रियता बढे तापनि विजय प्राप्तिको लागि भैरवको आराधना गर्नुपर्ने हुन्छ भने देवीको साथमा देवीको आराधना पनि गर्नुहोला। त्यस्तै गरेर स्वास्थ्यमा नसा जोर्नी र अपच हुने जस्ता समस्याहरू देखा पर्न सक्छन्। व्यवसाय सम्बन्धी क्षेत्रमा, व्यावसायिक क्षेत्रमा कृषि र खाद्यान्न सम्बन्धी क्षेत्रबाट लाभ लिन सकिनेछ। साहित्य लेखनमा रुचि बढ्नेछ भने निर्माण सम्बन्धी अध्ययनरत वर्गका लागि निर्माण सम्बन्धी अध्ययनले प्रगति दिलाउनेछ र केही अवरुद्ध कार्यहरू साताको अन्त्यमा महत्त्वपूर्ण कार्यहरूमा केही अवरोध आउनाले चिन्ता भने बढ्न सक्छ साताको अन्त्यमा सिंह राशिका लागि। त्यस्तै गरेर लागौँ कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा तपाईको सोझोपनको फाइदा उठाउने व्यक्तिहरूको भने कमी हुने छैन र तपाईको चातुर्यताले, तपाईको बुद्धिमत्ताले त्यस्ता व्यक्तिहरूबाट छुटकारा मिल्नेछ भने तपाईको निर्णयले ती व्यक्तिहरू परास्त हुनेछन् जुन स्वार्थ साथ तपाईसँग जोडिनेछन्। त्यस्तै गरेर बौद्धिक निर्णय हुनेछन् यो साता कन्या राशिका लागि। आत्मीय व्यक्तिको आगमनले ध्यान या आत्मीय व्यक्तिको आगमनले वातावरण रमाइलो बन्नेछ भने अत्यधिक खर्चका कारण बजेट सम्बन्धी योजना बिग्रन सक्छ। विगतमा भएका त्रुटिमा ध्यान दिन आवश्यक छ भने या ध्यान नदिनाले विगतमा भएका त्रुटिहरूमा विशेष ध्यान नदिनाले मन विचलित र अस्थिर रहन सक्छ। आयार्जनका नयाँ सम्भावनाहरू देखा पर्नेछन् भने शैक्षिक क्षेत्रको लगानीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। प्रेम सम्बन्धमा हुने व्यक्तिहरूका लागि यो साता धोका हुन सक्छ, त्यसतर्फ ध्यान नदिनु नै उत्तम रहनेछ। नत्र यदि प्रेम सम्बन्धी विशेष ध्यान दिनुभयो भने यहाँका विभिन्न कार्यहरूमा जटिलता र समस्याहरू आउन सक्छन्। मान्यजनको कुरा नसुन्दा चुनौतीको सामना गर्नुपर्ने देखिन्छ भने व्यापार व्यवसायमा उन्नति हुने समय रहनेछ साताको अन्त्य कन्या राशिका लागि। त्यस्तै गरेर लागौँ तुला राशितर्फ। मनोरञ्जनात्मक यात्राको सम्भावना देखिन्छ भने प्रेम सम्बन्धमा आपसी समझदारी बढ्नेछ भने संयुक्त आर्थिक लगानीमा सुरु गरिएका कार्यले गति लिनेछन्। आकस्मिक धनलाभको सम्भावना बढेर जानेछ भने सामाजिक कार्यमा सहभागिता बढ्नेछ। विगत केही समयबाट रोकिएका कार्यहरू पुनः सुचारू हुनेछन् भने मानसिक अस्थिरताले कार्यगत दुविधा भने बढ्न सक्छ। सप्ताह अन्तमा भने लगानीबाट प्रतिफल प्राप्त हुनेछ। तपाईप्रति मान्यजनको सदा सहायता भने रहिरहनेछ। त्यस्तै गरेर सामाजिक सक्रियता बढ्नेछ। आध्यात्मिक कार्यमा रुचि जाग्नेछ भने रोजगारका लागि या रोजगारको क्षेत्रमा पदोन्नतिको चर्चा चल्नाले खुसी र उत्साह बढ्ने समय छ यो साता। लागौं वृश्चिक राशितर्फ। स्वास्थ्यमा क्रमशः सुधारका संकेतहरू देखा पर्दै जानेछन्। अध्ययन र ज्ञान प्राप्तिका क्षेत्रबाट सन्तुष्टि लिन सकिनेछ भने समाजमा प्रतिष्ठा बढ्ने समय छ। वरिष्ठ तथा मान्यजनको सहयोगले कार्यगत विघ्न बाधा हटेर जाने साता बन्नेछ। आध्यात्मिक तृप्तिको अनुभव हुनेछ। मनमा उत्साह र आत्मविश्वास बढ्नेछ भने गरेका कार्यबाट अपेक्षित लाभ भने नहुन सक्छ। यातायात या साधनसँग सम्बन्धित व्यवसायमा सफलता हात लाग्नेछ। राज्यबाट सम्मान प्राप्तिका साथै स्थानान्तरणको सम्भावना देखिन्छ भने अचल सम्पत्तिको कारोबारबाट अर्थलाभ हुनेछ। विलासिता र मनोरञ्जनप्रतिको आकर्षणले शिक्षामा केही बाधा उत्पन्न हुन सक्छ। साताको अन्त्यमा भने नवीन कार्यको थालनीमा केही संयमता अपनाउनुहोला र निर्णय गर्दा विशेष सोच्नुहोला। त्यस्तै गरेर लागौँ धनुराशितर्फ। राजनीतिक मतभेद कायम रहने भएकाले इमान, इज्जत र प्रतिष्ठामा आँच आउन सक्छ। यो साता निर्णय लिँदा विशेष सावधानी अपनाउनुहोला। यद्यपि आर्थिक पक्षमा भने बढोत्तरी भएर जानेछ। राज्य सम्बन्धी विशेष कार्ययोजनाहरूमा सहभागिता बढ्नेछ भने विशिष्ट जिम्मेवारी वहन गर्नुपर्नेछ। मित्रको सहयोगले कार्यगत जटिलता हट्ने समय छ। बृहस्पतिको कमजोरीले बृहस्पति उचित प्रभावमा कमी आउनाले धार्मिक गतिविधि भने रोकिनेछन्। त्यस्तै गरेर स्वास्थ्यमा सुधार आउनेछ। व्यापार व्यवसायमा प्रगति हुनेछ भने टाढिएका आफन्तहरूसँग पुनः भेटघाट हुनेछ। पारिवारिक सदस्यको स्वास्थ्यमा भने समस्या आउने देखिएकाले चिन्ता बढ्न सक्छ र जसले गर्दा खर्चमा या सञ्चित धनमा धन खर्च हुने समय छ। शैक्षिक क्षेत्रमा सफलता हात लाग्नेछ भने अनौठो प्रकृतिको यात्राले नयाँ अनुभव दिलाउनेछ। सामाजिक कार्यमा केही अवरोध आउन सक्छन् भने तत्क्षेत्रमा भने सावधानी रहनु नै बुद्धिमत्ता हुनेछ धनुराशिका लागि। त्यस्तै गरेर लागौँ मकर राशितर्फ। साताको सुरुवातमा व्यावसायिक परिवर्तनको सम्भावना हुनुका साथै आर्थिक कारोबार गर्दा सचेत बन्नुहोला। अध्ययनमा सुधार आउनेछ भने यो साता स्वास्थ्यमा भने उत्तर चढाव रहने देखिन्छ। पारिवारिक सद्भाव वृद्धि हुनेछ। वैवाहिक जीवनमा खुसी थपिनुका साथै प्रेम सम्बन्ध गहिरो बन्नेछ। वैदेशिक यात्राको उपयुक्त वातावरण बन्नेछ। यो साता भने साधनको प्रयोग गर्दा सतर्कता अपनाउनुहोला। आय आर्जनका नयाँ अवसरहरू खुल्नेछन्। धार्मिक कार्यमा सफलता मिल्नेछ भने आफन्तहरूसँग मेलमिलाप हुनेछ। दैनिक कार्यबाट सन्तुष्टि मिल्नेछ। सप्ताहान्तमा शैक्षिक क्षेत्रको सफलताले प्रतिष्ठा दिलाउनेछ भने सैद्धान्तिक रूपान्तरणको भने सम्भावना रहेको छ यो साता। मकर राशिका लागि ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जप गर्नुहोला। साता र सोचे अनुरूपका कार्यहरू सफल हुन्। त्यस्तै गरेर लागौँ कुम्भ राशितर्फ। कुम्भ राशिका लागि यो साता आयार्जन सन्तोषजनक रहनेछ भने अपेक्षित धन प्राप्तिको योग पनि देखिएको छ। राजनीतिक क्रियाकलापमा भने केही अवरोधका सामना गर्नुपर्नेछ भने धार्मिक कार्यमा सक्रियता या धार्मिक गतिविधिमा सक्रियता बढ्नेछ। अनुसन्धानात्मक क्षेत्रको सफलताले नयाँ जिम्मेवारी थपिनेछ। विश्वास पात्रसँग भने मनमुटाव या मनमुटावको अवस्था बन्ने सम्भावना देखिएकाले विचार गरेर बोल्नुहोला। साथै बोलीमा नियन्त्रण राख्न आवश्यक छ यहाँले या कुम्भ राशि हुने व्यक्तिहरूले। त्यस्तै गरेर साताको मध्य भागमा मानसिक चञ्चलता, अध्ययनमा बाधा देखिन्छ भने प्राविधिक क्षेत्रमा प्रगति हुनेछ। साताको अन्त्यमा स्वास्थ्यमा सुधार आउनेछ भने उच्च पदस्थ व्यक्तिको सहयोगमा प्रशासनिक समस्या सुल्झनेछन्। धार्मिक विश्वास बलियो बन्नेछ भने स्थानान्तरणको सम्भावनाले हर्षका साथै दुविधा बढ्ने देखिन्छ कार्यक्षेत्रमा कुम्भ राशिका लागि। र त्यस्तै गरेर लागौँ साताको अन्तिम राशि मीनतर्फ। मीन राशिका लागि साताको सुरुवातमा नयाँ सम्पर्क र मित्रता बढ्नाले मन हर्षित रहनेछ, जसले गर्दा सृजनात्मक काममा उत्साह र जोस बढ्ने देखिएको छ। सोमबार र शनिबार भने शारीरिक थकान र खर्चमा वृद्धि हुने देखिन्छ। स्वास्थ्यमा ध्यान दिनु उपयुक्त हुनेछ भने यो साता व्यावसायिक क्षेत्रमा नयाँ योजनाहरू बनाउन अनुकूल रहनेछ भने आर्थिक लगानी भने नगरिहाल्नुहोला। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आपसी विश्वास बढ्नेछ। सामाजिक प्रतिष्ठामा बढोत्तरी हुनेछ भने आध्यात्मिक रुचि बढ्ने समय रहेको छ। सप्ताहान्तमा रोकिएका कामहरू पुरा हुने र नयाँ जिम्मेवारी थपिने देखिन्छ, जसले गर्दा कार्यव्यस्तता बढाउनेछ। न्यायिक कार्यमा केही अवरोध आउन सक्ने समय पनि छ यो साता मीन राशि हुने व्यक्तिहरूका लागि। ओम एम ह्रीम क्लीम चामुण्डाय विच्चे भन्ने मन्त्रको जप गर्नुहोला। न्यायिक, प्रशासनिक र विभिन्न समस्या, स्वास्थ्यगत समस्याहरूबाट छुटकारा प्राप्त हुनेछ मीन राशिका लागि। र यो साता नयाँ लगानी गर्दै हुनुहुन्छ भने केही रोक्नुहोला लगानीका लागि र पुनर्विचार गरेर मात्र आर्थिक लगानी गर्नुहोला मीन राशि हुने व्यक्तिहरूले यो साता आर्थिक क्षेत्रमा। र दर्शकवृन्द, यो त रह्यो साप्ताहिक राशिफल। र ज्योतिष शास्त्रसँग यहाँहरू समक्ष म जोड्न चाहन्छु, हाम्रो सुरुवाती प्रसङ्गलाई जोड्न चाहन्छु र मलाई प्राप्त भएका जन्ममितिहरूलाई पनि लिँदै जानेछु। ज्योतिष शास्त्र केवल भविष्य बताउने माध्यम होइन, यो आत्मचिन्तन, आत्मज्ञान र आत्म अनुशासनको शास्त्र हो ज्योतिष शास्त्र। ग्रहहरूको अवस्था, दशा, महादशा, योग, दोषहरूले हामीलाई कुन समय आत्मा सुधारका लागि उपयुक्त हो भन्ने सङ्केत दिने गर्छन्। र दर्शकवृन्द, हामी जोड्नेछौँ, जोडिनेछौँ। कार्यक्रम भविष्य दर्पणको बसाइमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः यहाँहरू समक्ष ज्योतिष सम्बन्धी प्रसङ्गका साथै यहाँहरूकै जन्ममितिहरू लिएर उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अति स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। र यहाँहरू समक्ष म जोड्ने नै छु प्रसङ्गलाई। मलाई प्राप्त भएको जन्ममितिलाई लिन चाहे। एउटा जन्ममिति मलाई प्राप्त भएको छ 2048 साल जेठ महिनाको 4 गते 4 बजे, जन्मस्थान झापा बुधबारे भनेर पठाउनु भएको छ। र उहाँको जन्ममितिका साथ यहाँहरूलाई म जोड्नेछु। र के छन् त ग्रह गोचरको बारेमा बताइदिनु भन्ने उहाँको प्रश्न पनि छ र यो प्रश्नका साथ यहाँहरूलाई जोड्न चाहन्छु। यहाँले दिनुभएको जन्ममिति 2048 साल जेठ महिनाको 4 गते 4 AM भन्नुभएको छ। मिथुन राशि, पुनर्वसु नक्षत्र, के अक्षरबाट नाम, लग्न मेष, लग्नेश मङ्गल, कर्मक्षेत्रमा उच्चको बृहस्पति र नीचको कर्म मङ्गल, यी दुई ग्रह केन्द्रमा पनि सुखस्थानमा बसेका छन् भने स्वगृही शनिले, दशम भावको स्वगृही शनिले पञ्चमहापुरुष योग अन्तर्गतको शश नामक राजयोग बनाइरहेको छ। यो कर्म क्षेत्रमा शनि ग्रहले सफलता दिलाउने सङ्केत गरिरहेको छ र जब शनिको दशा आउँछ केही यहाँलाई ती ग्रहले, त्यस शनि ग्रहले केही परीक्षण केहीका साथै सफलता दिलाउँछ अन्त्यतिर। र अब यहाँको दशातर्फ लागौँ। दशाले के भन्छ भने यहाँलाई र यहाँको ग्रह दशालाई म जोड्नेछु। ग्रह दशा जोड्नु पूर्व ज्योतिषको प्रसङ्गलाई पनि राख्दै जाने नै छु। ज्योतिषको प्रसङ्ग राख्दै गर्दा के भन्छ त ज्योतिषले कसरी आध्यात्मिक उन्नति गराउन सकिन्छ? आध्यात्मिक उन्नति गर्नका लागि ज्योतिष शास्त्रले के भन्छ भने ग्रहहरूको अवस्था, महादशा, यो अन्तर्दशा, योग दोषहरूलाई हेरेर कुन समय आत्मसुधारका लागि उपयुक्त हो भन्ने सङ्केत दिन्छन् भने उदाहरणका लागि शनि, केतु वा राहुको प्रभाव बढ्दो छ भने त्यो समय जीवनमा अध्यात्मप्रतिको आकर्षणले या अध्यात्मप्रतिको आकर्षण बढाउनाले र मन्त्र जपहरू गर्नाले के हुन्छ भने ती चुनौतीहरू शनिबाट हुने जुन नकारात्मक प्रभावहरू छन् स्वास्थ्यमा, कर्मक्षेत्रमा, आय आम्दानीमा, परिवारहरूमा, र राहुले पनि एवं प्रकारको समस्याहरू दिन गर्दछ भने केतुले न्यायिक समस्याहरू, प्रशासनिक जटिलताहरू आउन सक्छन् र त्यो समयमा गरिएका आध्यात्मिक चिन्तन, आध्यात्मिक कर्महरूले तपाईलाई त्यस्ता नकारात्मक प्रभाव, नकारात्मक समस्या, अशुभताबाट छुटकारा दिन या छुटकारा प्राप्त गर्न मद्दत गर्छ। र ज्योतिष भनेको एक जागरण पनि हो जसले व्यक्तिलाई आफ्नो कमजोर पक्ष सुधार र आध्यात्मिक मार्गमा लाग्न प्रेरणा दिन्छ यो शास्त्रले। र आध्यात्मिक शास्त्रहरू के हुन् त, यिनले किन त्यस्तो सकारात्मकता बढी छ आध्यात्मिक योगहरूमा या आध्यात्मिक कर्ममा किन सकारात्मक भावहरू बढी छन् त भन्ने प्रश्न यहाँहरूको मनमा लाग्न सक्छ। त्यो अस्वाभाविक प्रश्न होइन, त्यो मनमा उत्पन्न भएका ती प्रश्नहरू अत्यन्त शोभनीय छन्, सुन्दर छन्। हो, अध्यात्मले किन सकारात्मक भाव मात्र दिन्छ त भने यो ध्वनिका आधारमा यस उपचार हुन्छ। यसमा ध्वनिको प्रयोग गरेर व्यक्तिले शारीरिक, मानसिक र त्यसका साथसाथै प्राकृतिक ऊर्जाको सन्तुलन मिलाउन सक्छ। ती सकारात्मक, ती परीक्षित या परीक्षण गरिएका ध्वनिहरू नै उत्पन्न गरिन्छ मन्त्रबाट। त्यो प्रकारको कम्पन उत्पन्न हुन्छ श्रवण गर्दा या वाचन गर्दा। त्यसले गर्दा सकारात्मक भावहरू मात्र बढ्नेछन्। र जन्ममितिलाई जोड्न चाहे 2048 साल श्रावण महिनाको 2 गते 4 बजे जन्मस्थान झापा भनेर पठाउनु भएको छ हाम्रो मित्रले। र उहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको दशा र वर्तमान अवस्था, सम्भावित योगहरू के छन् त भन्नतर्फ लाग्छु। र यहाँले दिनुभएको जन्ममिति 2048 साल श्रावण महिनाको 2 गते 4 AM भन्नुभएको छ। कन्या राशि, हस्त नक्षत्र, चतुर्थ चरण, ठ अक्षरबाट नाम लग्न मिथुन, लग्नेश बुध धनभावमा, त्यसका साथै सूर्यसँग रहेको छ। सूर्य र बुधको योगले बुधादित्य राजयोगको निर्माण गर्छ र यो अक्सर व्यक्तिहरूका जन्मकुण्डलीमा यो योग परिरहेको हुन्छ। तृतीय भाव मङ्गल र शुक्रको नियन्त्रणमा, सुखस्थान चन्द्रमा रहेको छ भने अष्टम स्थानमा स्वगृही शनि, यसले वैराग्य भाव बढाउन सक्छ है। र यो लग्नमा रहेको केतुले बेला बखत स्वास्थ्यगत समस्या, अपच जस्ता समस्या, पेटको समस्याहरू हुन सक्छन्। त्यसका साथमा दाँतमा पनि केही समस्याहरू देखाउन सक्छ। यो केतु भनेको त्यसको कारक हो। र दशामा जाउँ, दशा के छ त यहाँलाई चलिरहेको भने मूल दशा बृहस्पतिको र अन्तरमा बुधको दशा मङ्सिर महिनाको 16 गतेसम्म र प्रत्यन्तरमा श्रावण 8 गतेसम्म बृहस्पतिकै दशा रहेको छ। यो दशामा यो समय शुभ ग्रहको दशा, जसले गर्दा सकारात्मक भावहरू बढाउने समय छ। यो समयलाई पूर्ण सदुपयोग गर्नुहोला यहाँले। र योगिनी अन्तर्गत उल्काको दशा छ है श्रावण 2 गतेसम्म। उल्काको सिद्धाको अन्तरमा भद्रिकाको दशा छ सिद्धाको अन्तरमा। यो समयलाई विशेष सदुपयोग गर्नुहोस्। वैदेशिक यात्राका लागि पनि उपयुक्त वातावरण बन्न सक्ने सम्भावना छ। र त्यस्तै गरेर ग्रह गोचरले उच्चको बृहस्पतिले धनको भावमा या शिक्षाको क्षेत्रबाट या बौद्धिक क्रियाकलापबाट आय आम्दानी बढ्न सक्छ भनेर सङ्केत गरेको छ। धन भावमा रहेर उच्चको बृहस्पतिले र आफ्नै दशा चलिरहेको छ, आफ्नै ग्रह या उच्चको ग्रहको दशा चलिरहेको छ, शुभ ग्रहको दशा चलिरहेको छ, लग्नेशको अन्तर चलिरहेको छ भने प्रत्यन्तर स्वयंको चलिरहेको छ। यो समयलाई विशेष सदुपयोग गर्नुहोस्। अध्ययनको क्षेत्रमा सफलता हासिल गर्न सक्नुहुन्छ भने वैदेशिक क्षेत्रहरू सफल बन्नेछन्। आर्थिक आय आम्दानीका नयाँ सम्भावनाहरू खुलेर जानेछन्। शैक्षिक गतिविधिमा समावेश गर्नुहोस्। आर्थिक आय अझ आम्दानी बढाउन चाहनुहुन्छ भने सेयर सम्बन्धी या ब्याङ्किङ कारोबारबाट पनि आय आम्दानी बढाउन सकिन्छ। यो समय राम्रो छ। र यहाँले विशेषतः शनिबारका दिन यो अष्टम शनि छ, यो अष्टम शनिले तपाईको लुकेको क्षमता अझ बढाउन सक्छ। शनिबारका दिन तुलसीमा जल चढाउने, ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप गर्ने।
र वैदेशिक क्षेत्रमा पनि उन्नति प्रगति हुने समय छ यो साता, यो समय र यो समयलाई विशेष सदुपयोग गर्नुहोस् यहाँले र पारिवारिक उन्नति प्रगतिको अवसर छ। र उन्नति प्रगतिको समय रहेको हुनाले यहाँले सोचेका चिताएका कार्यहरू पनि सफल हुने समय छ यो समय र यो समयमा नयाँ कार्यहरूको थालनी गर्नुहोला। हस्त यहाँलाई धन्यवाद कार्यक्रममा सहभागिता जनाउनुभयो आफ्ना प्रश्नका साथ। र दर्शकवृन्द, यहाँहरू समक्ष म जोड्न चाहन्छु जन्ममितिका साथ। हरि थापाजी हुनुहुन्छ, उहाँले आफ्नो जन्ममिति पठाउनु भएको छ 2040 साल आश्विन 19 गते 11 बजेर 15 AM भनेर। यहाँले दिनुभएको जन्ममिति अनुसार कन्या राशि, उत्तर फाल्गुनी नक्षत्र, द्वितीय चरण, टो अक्षरबाट नाम भने लग्न वृश्चिक, लग्नेश मङ्गल, कर्म क्षेत्रमा अत्यन्त शुभ र एकादश भाव उच्च बुधका साथ र उच्च शनि द्वादश भावमा छ। लग्नमा भने गुरु चाण्डाल योग, यो लग्नमा परेको यो अशुभ योगले स्वास्थ्यमै हेर्छ। लग्न भनेको तपाईँ हाम्रो शरीर पनि हो, यो शरीरलाई यो योगले अलिकति समस्या दिन्छ, शरीरमा केही प्रभावहरू या केही समस्याहरू देखा पर्न सक्छन्। र प्रसङ्गलाई या यहाँको जन्ममितिलाई जोड्नेछु। कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो, सुन्नु भएको छ?
हेलो
यहाँको आवाज आइरहेको छैन। कहाँबाट हुनुहुन्छ?
हेलो, काठमाडौँबाट हो।
यहाँको शुभ नाम?
चुडामणि शर्मा।
चुडामणि शर्मा। हजुर, काठमाडौँ कुन स्थानबाट हुनुहुन्छ?
म बुढालिङ्कण्ठबाट।
हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ चुडामणिज्यू?
छोरीको बारेमा।
हजुर, जन्ममिति?
जन्ममिति 2051 साल
हजुर, 2051 साल
मङ्सिर 15 गते,
15 गते मङ्सिर 2051 साल। समय कति हो?
समय 10:30 बजे
र साँझ हो कि
बिहानको।
बिहानको 10 बजेर 30 मिनट। कहाँ जन्मस्थान कहाँ? काठमाडौँ हो?
काठमाडौँमै हो, टिचिङ हस्पिटलमा हो।
हजुर, टिचिङ हस्पिटल। भने तुला राशि, विशाखा नक्षत्र, प्रथम चरण, ती अक्षरबाट नाम।
हजुर हजुर, तिलकुमारी।
हजुर, लग्न मकर, लग्नेश शनि धनभावमा स्वगृही भएर बसेको छ र त्यस्तै गरेर बृहस्पति एकादश भावमा र कर्मक्षेत्र पनि अत्यन्त शुभ छ भने कर्मक्षेत्रमा दशम भावमा जुन ग्रह यो ग्रहण योग परेको छ, यो ग्रहण योगले पितालाई केही समस्याहरू आइपर्न सक्छन् भन्छ है यो ग्रहणले।
हजुर। ए हजुर।
र अब दशामा जाउँ है। प्रश्न के छन् यहाँका? प्रश्नतर्फ लागौँ, प्रश्न राख्नुहोस् त के छ।
उसको स्वास्थ्य, शिक्षा, रोजगार, वैदेशिक रोजगार अनि सम्बन्धहरू त्यति चाहिँ मुख्य छ।
हजुर,
हजुर
वैदेशिक क्षेत्र कस्तो छ लगायतका।
हजुर
अहिले चलेको दशाले के भन्छ भने कार्यमा विलम्ब, स्वास्थ्यमा आंशिक समस्याहरू,
हजुर
मूल दशा शनि, अन्तरमा राहु, त्यस्तै गरेर प्रत्यन्तरमा भने बुध ग्रह असार महिनाको 17 गतेसम्म। जुन शनि र राहुको दशा छ, यो दशामा कार्य विलम्ब हुने, स्वास्थ्यमा आंशिक उत्तर चढावको अवस्था बन्ने, आय आम्दानीमा कमी आउने या अध्ययनमा अरुचि बढेर जान सक्ने यो ग्रहले बनाउँछ।
हजुर।
राहु शनि यी दुई ग्रहको शान्ति गराइदिनु पर्यो।
राहु र शनिको। हजुर
हजुर, राहु र शनिको। अब योगिनीमा जाउँ।
हजुर
योगिनीमा के छ यहाँको नानीलाई भने योगिनीमा सङ्कटा र उल्काको दशा,
हजुर
यात्रा, लामो दूरीको यात्रा, साधनको प्रयोग, यो समय विचार गर्नुपर्ने हुन्छ
हजुर हजुर हजुर
है। किन अब यहाँलाई भन्यो भने शनिको दशा छ, अन्तरमा राहुको छ। अब योगिनीमा जाँदै गर्दा सङ्कटाको अन्तरमा उल्काको दशा छ, अलि यो समस्याको समय छ।
हजुर हजुर
अब यो समयलाई ऊर्जामा परिणत गर्नुहोस्।
हजुर
जस्तो ओम सम शनेश्वराय नमः, पिपलमा जल चढाउने, पिपलको स्पर्श गर्ने, दर्शन गर्ने, तुलसी रोप्ने घरमा र आवश्यक व्यक्तिहरूलाई, दिनदुखीहरूलाई सहयोग गर्ने र भैरवको आराधना गर्ने, यति गर्नुभयो भने यी जुन दशाहरू छन् यी दशाबाट छुटकारा प्राप्त हुन्छ।
हजुर।
बगलामुखीको दर्शन गर्नुहोस्, भद्रकालीको दर्शन गर्नुहोस्, सौभाग्य सामानहरू चढाइदिनुहोस् देवीलाई, जसले गर्दा सङ्कट र उल्काको दशाबाट पनि नकारात्मक प्रभावबाट पनि बच्न सकिन्छ।
हजुर हजुर। हजुर हजुर। अनि वैवाहिक सम्बन्ध कस्तो छ त?
वैवाहिक सम्बन्धको हो भने वैवाहिक सम्बन्ध त यहाँको यो जुन देखिएको छ छोरीको भनेर राख्नु भएको छ, सप्तम भनेको कर्कट, सप्तमेश चन्द्रमा हो।
हजुर
यो चन्द्रमामै ग्रहण योग
हजुर हजुर
परेको छ के हो, यसले गर्दाखेरि केही समस्याहरू सिर्जना हुन सक्छन्
हजुर
यो समयमा।
हजुर हजुर
सप्तम गएर कर्मक्षेत्रमा बसेको छ र कर्मक्षेत्रमा नै ग्रहण योग परेको छ क्या राहुका साथमा, र चन्द्रमा कमजोर छ, मनको अवस्था अलिक कमजोर देखिन्छ
हजुर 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 हजुर।
हो, त्यसले गर्दा केही समस्याहरू आउन सक्छ।
अनि उसको बिहा चाहिँ भएको छैन,
हजुर
विवाह गर्नु त्यति इन्ट्रेस्ट छैन उसको, त्यसै कारण सोधेको नि मैले।
हो, होइन नि, यस्तो छ नि त, तपाईँको ग्रहण योग छ होइन, त्यो भएर व्यस्त जीवनप्रति अरुचि त बढाइदिन्छ त्यसले।
हजुर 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 हजुर। अनि के गर्दा चाहिँ होला त?
अब तर जब जब राहुको दशा चल्छ नि त्यो समयमा चाहिँ है, त्यही समयमा हो उहाँको, र अहिले लगन पनि आएको नआएको भएर उहाँलाई त्यो रुचि छैन।
हजुर हजुर हजुर। ए, कुन उमेरमा चाहिँ लगाउनु होला त त्यसो भए?
उहाँको लगन हेर्नु पर्दाखेरि 2083 सालको भदौ महिनाको 23 गते पछाडि मात्र लगन खुल्छ, जो मङ्सिरबाट यो शुभ ग्रहको दशा प्रारम्भ हुनु पर्यो।
हजुर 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 हजुर
त्यसले गर्दा पनि यो समय त्यति उहाँलाई गृहस्थ जीवनप्रति त्यस्तो रुचि पनि छैन र उहाँलाई त्यस्तो इच्छा पनि देखिँदैन, विवाह अविवाहितै बस्न ठिक छ भन्ने उहाँलाई लागेको छ मनमा।
हजुर हजुर।
यो राहुको दशा पनि छ।
ए हजुर हजुर।
83को मङ्सिरदेखि राम्रो समय आउँदैछ।
के खसम राम्रै भेटाउँछिन्छ कि कस्तो छ?
परिवार सप्तमेश चन्द्रमा उहाँले भेट्नुहुन्छ, रोजगार गर्ने, व्यापार व्यवसायको क्षेत्रमा लाग्ने, दक्षिण दिशातर्फबाट कुरा आउँछ,
हजुर हजुर हजुर।
दक्षिणतर्फबाट कुरा आउँछ, त्यो कुराले सफलता दिलाउँछ भने राम्रो पनि हुन्छ है।
हजुर।
र अहिलेलाई राम्रो दशा छैन।
हजुर।
यहाँले आफ्नो छोरीको उन्नति, प्रगति र नकारात्मक प्रभावहरूबाट छुटकारा प्राप्त होस् भनेर यी ग्रहहरूको जप स्वस्ति शान्ति गराइदिनु होला।
हुन्छ हुन्छ। मुख्य चाहिँ अब शनि सङ्कटाको गर्नु पर्यो, अनि
राहुको शनि राहु सङ्कटा र उल्का, सङ्कटा र उल्काको लागि सप्तशती पाठ गराउँदा हुन्छ।
शनि राहु सङ्कटा। हजुर। अनि भद्रकाली र बङ्गलामुखीमा
सौभाग्य सामानहरू अर्पण गरिदिने, दान गरिदिने।
सौभाग्य सामान अर्पण गर्नु। हुन्छ गुरुजी, हवस्, धन्यवाद, धेरै धेरै धन्यवाद, प्रणाम प्रणाम।
हस्, धन्यवाद, धन्यवाद यहाँलाई कार्यक्रममा। र यहाँले आफ्ना प्रश्नहरू राखेर जानुभयो। र दर्शकवृन्द, यहाँहरू समक्ष म जोड्न चाहन्छु हाम्रो हरिजीलाई। हरिजीले आफ्नो जन्ममिति पठाउनु भएको छ र यो जन्ममितिलाई लिँदै गर्दा यहाँले पठाउनु भएको जन्ममितिले जुन अवस्था देखाएको छ ग्रह गोचरको, कन्या राशि, उत्तर फाल्गुनी नक्षत्रको द्वितीय चरण टो अक्षर, लग्नमा गुरु चाण्डाल योग। अब यो लग्नको गुरु चाण्डाल योग के हो त भन्नु होला। जब केतु बृहस्पति या राहु र बृहस्पति एकसाथ हुन्छन् तब गुरु चाण्डाल योग निर्माण हुन्छ। यो गुरु चाण्डाल योग भनेको यो अशुभ योगको श्रेणीमा पर्ने योग हो। बृहस्पतिको सकारात्मकतालाई पनि केतुको नकारात्मकताले सकारात्मक ऊर्जालाई नकारात्मक ऊर्जामा रूपान्तरण गर्छ। केवल सकारात्मक मात्रै सकारात्मकतामा मात्रै नकारात्मक ऊर्जाहरू सकारात्मकतामा मात्रै रूपान्तरण हुन्छन् भन्ने छैन, सकारात्मक ऊर्जा पनि नकारात्मक ऊर्जामा परिणत हुन्छन्। यस्तै अवस्थालाई भनिन्छ गुरु चाण्डाल योग। यो योगले यो दशामा, जस्तो केतुको दशामा, राहुको दशामा या बृहस्पतिको दशामा, मूल दशा, अन्तर्दशा, प्रत्यन्तर दशामा प्रशासनिक जटिलता, कानुनी समस्याहरू र स्वास्थ्यमा समस्या देखा पर्न सक्छ यो समयमा। र अब अहिले दशामा जाउँ, यो योगको बारेमा बताएँ र यहाँको अरू द्वादश भाव अत्यन्त राम्रो छ, उच्चको शनि ग्रह र उच्चको बुध ग्रह एकादश भावमा आय आम्दानीको क्षेत्र। यहाँलाई यति मात्र भन्छु, यदि बुध ग्रह यति बलवान र यति पावरमा छ, यो ग्रहले तपाईँको अर्थ क्षेत्रलाई नियन्त्रणमा राख्छ र कस्ता क्षेत्रहरूबाट तपाईँले उन्नति गर्न सक्नुहुन्छ त भने सेयर बजारबाट, ब्याङ्किङ कारोबारबाट आर्थिक उन्नति गर्न सक्नुहुन्छ, कृषि कार्यबाट आर्थिक उन्नति गर्न सक्नुहुन्छ। यो ग्रहको प्रभाव भनेको बुद्धिमत्ता, तार्किक क्षमता, निर्णायक क्षमता नै हो बुध ग्रहको। र दशामा जाउँ, दशाले के भन्छ भने यहाँलाई हाल चलिरहेको दशा बृहस्पतिको, अन्तरमा शनिको दशा, प्रत्यन्तरमा भने बुधको दशा। शनिले कार्यगत चुनौती, कार्यगत विलम्बता बढाउँछ। हो, अहिले देखिएको छ बृहस्पतिकै दशा छ, बृहस्पतिको दशा चलिरहेको छ, अन्तरमा बुधको दशा, केही समस्याहरू आउन सक्छन्, तर अन्तरमा शनिको रहेको शनिले त्यस्ता समस्याबाट सहजै छुटकारा पाउन सक्नुहुन्छ। तपाईँले छुटकारा दिलाउँछ यो ग्रहले। देवीको आराधना गर्नुपर्ने हुन्छ यो समयमा, बृहस्पतिको शान्ति गराउनु पर्ने हुन्छ। बृहस्पतिको सकारात्मकतालाई बढाउन बृहस्पतिको मन्त्र जप गर्नुहोला। र बृहस्पति भनेको के हो त भने मैले शुक्रबारको बसाइमा पनि राखेको छु यहाँहरू समक्ष। तपाईँ हाम्रो आत्मज्ञान, आत्मचिन्तन, परोपकारको भाव नै हो बृहस्पति। त्यसलाई अझ बढाउन खालका क्रियाकलापहरू गर्नुहोला। र योगिनीमा सिद्धाको दशा, सिद्धाको अन्तरमा भद्रिकाको दशा, यो समय त राम्रै छ। योगिनीमा केही समस्याहरू आउन सक्छन् बृहस्पतिको समयमा, किनभने लग्नमा रहेर गुरु चाण्डाल योग निर्माण गरिरहेको छ। तसर्थ पनि यो समयलाई अलि सचेततापूर्वक लिनुहोला। यहाँलाई धन्यवाद भन्न चाहे। आफ्ना प्रश्नहरूका साथ यहाँले आफ्ना प्रश्नहरू राख्नुभयो र दर्शकवृन्द त्यस्तै गरेर मलाई प्राप्त भइरहेका छन् जन्ममितिहरू र यी जन्ममितिहरू लिने क्रमलाई म जोड्ने नै छु। र मलाई प्राप्त भएको जन्ममिति 2047 साल 5 महिना 3 गते भनेर पठाउनु भएको छ। 3 गते 2005 महिना 2047 साल, 2047 साल 3 महिना 5 गते। र यहाँले दिनुभएको छ समय 11:28 एएममा र यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ, यहाँको राशि आउँछ कर्कट राशि, तिष्य नक्षत्र चतुर्थ चरण, डा अक्षरबाट नाम आउँछ, डाक्टर जस्तो नाम बन्छ है यहाँको सुरुमै डा अक्षर आएर। र लग्न तुला, लग्नेश शुक्र, कर्मक्षेत्रमा अत्यधिक ज्योतिषशास्त्रकै उत्कृष्ट राजयोग अन्तर्गतको राजयोग छ कर्मक्षेत्रमा। त्यो के होला भन्नुहुन्छ भने गजकेसरी नामक राजयोग हो, जसलाई ज्योतिषशास्त्रमा अत्यन्त उत्कृष्ट राजयोगको श्रेणीमा राखिएको छ। यो राजयोग छ। तर केतु साथमा रहनाले ग्रहण लगाइदिएको छ मनलाई, एकदमै मन चञ्चल बन्ने, स्थिर हुन नसक्नाले विभिन्न अवसरहरूबाट वञ्चित हुन सकिन्छ। यो समयमा विचार गर्नुहोला। पञ्चमहापुरुष योग अन्तर्गतको रुचक नामक राजयोग बनाएको छ सप्तम भावमा मंगल ग्रहले। एकादश भावमा सुग्री सूर्यका साथ बुधादित्य राजयोग, सफलतै सफलता दिलाउने खालका राजयोग छन् यहाँका कुण्डलीमा। र अहिलेको वर्तमान समयमा जाउँ, के छ त वर्तमान अवस्थामा जाउँ, ग्रहले के भनिरहेका छन् त भने यहाँको जन्ममिति अनुसार हाल शुक्रको अन्तरमा 2082 सालको माघ महिनाको 24 गतेसम्मको समय अन्तरमा राहु चलेको छ। यो राहुले कार्यगत चुनौती, नकारात्मक भावहरू बढाउने, त्यस्तै गरेर मातृसुखबाट वञ्चित गराउने, मनमा मस्तिष्कमा भ्रम सिर्जना गर्ने, आफन्त प्रियजन र साथीभाइहरूसँग अनावश्यक विवाद बढाउने, दूरी बढाउने, आर्थिक समस्याहरू र स्वास्थ्यगत समस्याहरू दिलाउने गर्छ यो ग्रहको नकारात्मक प्रभाव। अन्तरमा रहेको राहुको नकारात्मक प्रभाव, योबाट छुटकारा प्राप्त गर्नका लागि यहाँले गर्नुपर्ने कार्यहरू के के होलान् त, कर्महरू के के छन् भने सर्वप्रथम भैरवको दर्शन र भैरव स्तोत्र या ओम देवराज सेव्यमान पावनाङ्घ्रि पङ्कजम व्यालयज्ञ सूत्रमिन्दु शेखरम कृपाकरम नारदादि योग वन्दितम दिगम्बरम काशिकापुराधिनाथ काल भैरवम भजे। यो मन्त्रको जप गर्ने, मन्त्र वाचन गर्ने या श्रवण गर्ने। जुन सम्भावित चुनौती समस्याहरू यो ग्रहले, यो ग्रहको नकारात्मक प्रभावले दिन्छ, त्यहाँबाट छुटकारा प्राप्त गर्नका लागि यो मन्त्र सुन्ने। र त्यसका साथै अब राहुको नकारात्मक प्रभावबाट बच्नका लागि गोमेद नामक रत्न धारण गर्ने, तपाईको शरीरको तौल अनुसार दायाँ हातको बीचको औँलामा शनिबार या बुधबार पारेर शरीरको तौल अनुसार रत्नको तौल मिलाउनु पर्छ है। तपाईको शरीरको तौल 50 किलोसम्म छ भने 5 या 5 देखि माथि 6 सम्म, यो किलो होइन फेरि क्यारेटमा हुन्छ यो रत्नको तौल, त्यति तौल लाउनु पर्ने हुन्छ, मिलाएर लगाउनु होला। प्रत्येक 10 किलोमा 1 क्यारेट हुन्छ यो रत्नको तौल, त्यसरी मिलाएर लगाउनु होला। र बटु भैरवको दर्शन गर्नुहोस्, भैरवको स्तोत्र मन्त्र श्रवण गर्नुहोस्। यति गर्नाले तपाईँका जुन सम्भावित चुनौती र स्वास्थ्यगत समस्या, आर्थिक पक्ष, पारिवारिक अवस्थाहरू यो सङ्केत गरेको छ राहुको नकारात्मकताले, त्योबाट छुटकारा मिल्छ। र त्यस्तै गरेर योगिनीमा जाउँ। योगिनीले के भन्छ त, यहाँ के भनिरहेको छ यहाँलाई भने पिङ्गलाको अन्तरमा गत 15 गतेदेखि भद्रिकाको दशा सकिएर उल्कामा प्रवेश गर्नुभएको छ। यति राम्रो राजयोग ग्रह गोचरले निर्माण गरेका छन्, बनेका छन् कुण्डलीमा, तर पनि अहिलेको समय विशेष सावधानीको समय आश्विन महिनाको 12 गतेसम्म छ। 12 गते किन छ भने राहुका साथ उल्काको दशा चलेको छ र यो समयमा अनावश्यक चोट पटक लाग्न सक्छ, अनावश्यक खर्च बढ्न सक्छ, विवाद बढ्ने देखिन्छ। उल्काको नकारात्मकताका लागि देवीको दर्शन गर्ने, मातृभावलाई बढावा दिने या दिदीबहिनी र मातृपक्षको सेवा गर्नुहोस्, जसले गर्दा पनि आदर सत्कार र सम्मान गर्नुहोस्, जसले गर्दा उल्कागत समस्या या उल्कागत नकारात्मक भाव सकारात्मकतामा रूपान्तरित हुन्छ भने भैरवको आराधनाले र रत्नधारणले राहुको नकारात्मकतालाई रोक्ने गर्छ। र सप्तम भावमा रहेको स्वगृही मङ्गलले भूमिबाट अर्थ लाभ दिलाउनेछ भने तपाईले यदि कारोबार गर्न चाहनुहुन्छ आर्थिक उन्नतिका लागि भने शिक्षाको पेसा लिनुहोस्, भूमिसँग रियल इस्टेटको कारोबार गर्नुहोस्, जसले गर्दा तपाईलाई सफलता दिलाउँछ। मङ्गल ग्रह रियल इस्टेटको कारक ग्रह पनि हो र एकादश भावमा रहेको स्वगृही सूर्यले ऊर्जासँग सम्बन्धित कार्यहरूले पनि सफलता दिलाउँछ यहाँलाई। र यो समय भनेको अलि सावधानी रहनुपर्ने समय छ। नयाँ आर्थिक लगानी गर्नुहुन्छ भने आश्विन महिना पछाडि मात्र गर्नुहोला र विशेष सावधानी रहनै पर्छ माघसम्म। यहाँलाई धन्यवाद भन्न चाहे। र दर्शकवृन्द, मलाई प्राप्त भइरहेका प्रश्नहरू आगामी दिनहरूमा पनि यहाँहरू समक्ष राख्दै जानेछु। यदि हामीसँग जोडिन चाहनुहुन्छ भने यहाँहरूका जन्ममिति सुरक्षित साथ कार्यक्रमको माध्यमबाट यहाँहरू समक्ष ग्रह गोचरको अवस्थाका बारेमा जानकारी लिन चाहन्छु भन्न यहाँहरूको मनमा प्रश्न छ भने यहाँहरूले हामीलाई इमेल गर्नुपर्ने हुन्छ र हाम्रो इमेल आइडी रहेको छ bhabishya.darpan@kmg.com.np र जन्ममिति संसारको जुन कुनामा भए तापनि जन्मस्थानका साथ पठाउनुहोला, प्रश्नका साथ प्रेषित गर्नुहोला।
भन्दै दर्शकबिन, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजको लागि सकिनै सकेको हुनाले कार्यक्रम भविष्य दर्पणमा आफ्नो सहभागिता इमेलका माध्यमबाट प्रत्यक्ष रूपमा गर्नुभयो। यहाँहरूको दिन शुभ रहोस् र कार्यक्रम भविष्य दर्पणको बसाइ अवधिमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्र र छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।